साथीहरूले चाहिँ 11 12 हो, कसलाई काम दिन्छ भिडियो, सिम्पसन रुल के हो, योभन्दा अघिल्लो भिडियो हेर है सुरुमा, अनि मजाले बुझ्छौ। त्यहाँ अलि मैले एकदम गाली साली केही नहानी भिडियो बनाए जस्तो लाग्थ्यो, गाली हान्दिनँ भनिसक्थ्यो, 20वटा हानिसकेको हुन्छु, त्यही भएर के गर्नु। यस्तो हेर क्यारीमिनाटीको भिडियो हेरेपछि यस्तै त हुन्छ त मान्छे, कस्तो हुनु होइन। तीमाथि फ्री फायर खेल्यो भने पत्ता फ्री फायर खेल्ने मान्छे शान्त मान्छे बन्छ हौ कहीँ हुन्छ। मोबाइल ल्याग गर भने एउटा गाली गइहाल्छ, अनि यी इनिमीलाई हान्दै हान्दा ड्र्याग हान्दा हान्दै गएर लिम्डामा गएर एम अड्क्यो भने के हुन्छ, अर्कोतिर रिस उठ्छ। ठ्याक्कै हेडमा एम हुन्छ, गोली निस्केन भने के हुन्छ, अर्कोतिर त्यसले रिस उठाउँछ। गेम खेल्ने मान्छेको दिमाग एकदम बिग्रिहाल्छ क्या। यस्तै छन् हेर कहानी। अब हेर त अघिल्लोमा त हामीले सजिलो गरिएको थियो हेर, अघिल्लोको भनेको यहाँ म देखाइ नै दिन्छु तिमीहरूलाई, यस्तैमा छ हेर, अटेन र यो गरेको होइन हामीले, यो भिडियो मजाले हेर्नु। अब त्यहाँनिर मैले के के पढाइरहेको थिएँ भने एउटा हन्ते भन्ने थियो हेर, हन्ते एच, त्यसको फर्मुला हुन्थ्यो B minus A by N, बुझ्यौ? एन भनेको यो जति दिएको छ त्यति हो। त्यसपछि एउटा फर्मुला हुन्थ्यो हेर, सिम्पसनको फर्मुला हुन्थ्यो के हो, बी भनेको बाउ, ए भनेको आमा, बाउ आमा सम्झिने, सुरुमा बाउ आउँछन् अनि आमा, के हुन्छ FX dx is equal to के हुन्थ्यो, हन्ते बाई को हुन्छ यहाँ, यहाँ हुन्छ हन्ते बाई 3, त्यसपछि यहाँ सुरु हुन्छ y zero plus y one y two, यहाँ सिक्ससम्म छ भने चाहिँ कति पुग्ने भयो, 6 पुग्ने भयो। र जति आन्छ त्यति हामी बढाउँदै जान्छौँ। त्यसपछि सनी लियोनीको भाइरल फोन नम्बर कति थियो, 424। के गर्थ्यौँ, सनी लियोनीलाई को अफर हामी सुरुको र अन्तिमकोलाई दिइदिन्थ्यौँ। हेर कसलाई दिन्थ्यौँ, 4 2 4, यसरी बाँड्थ्यौँ है, सुरुको र अन्तिमको छाड्थ्यौँ अनि 4 2 4 लेख्दै जान्छौँ। 4 लेखेँ, 2 लेखेँ, 4 लेखेँ, फेरि कसको पालो 2, फेरि कसको पालो 4, अन्तिममा पुग्यो नि, अन्तिमको र सुरुको छाडिदिन्छौँ, बुझ्यौ नि। 4 2 4 2 4 थपेको थपै जाने क्या, कहाँसम्म पुग्छ 6सम्म छैन। सुरुको र अन्तिमको चाहिँ नहाल्ने नि, सम्झिराख्नु, बुझ्यौ। अब यसमा र पाइ छ 0 छ, हेर त यसमा बाउ भनेको को अरे, सुरुको बी, आमा, अब बी is equal to को भन त, यसमा को छ पाइ 180 डिग्री, ए भनेको को छ 0, यति मलाई छँदैछ होइन। ल म भेल्यु झिक्छु हेर, हाम्रो हन्तेको भेल्यु के छ फर्मुला एच is equal to बाउ आमा बाई एन, बी कति छ भन त, बी भनेको कति छ पाइ यहाँ छ है, ए भनेको कति छ 0 बाई एन कति छ 6, कहाँ छ एन यहाँ छ नि हेर, यो भनेको कति आउँछ पाइ बाई 6। हन्तेको भेल्यु कति आयो भने त अट्दैन के अरे कपी यहाँ अटाउनु पर्छ यार, पाइ बाई 6 आयो है, सम्झिराख्नु नि। हामी के गर्थ्यौँ भने त टेबल बनाउँथ्यौँ एक्स वाइ, अनि के गर्थ्यौँ भने त सुरुमा 0 लेख्थ्यौँ, रफमा आउनुपर्छ। त यसमा हेर अघिल्लो भिडियोमा दामी बुझाएर जस्तो लाग्थ्यो मलाई, अब त्यहाँ हेऱ्यो भने त हेऱ्यो, अब कोही यति नयाँ आएको होला होइन, डाइरेक्ट अब एक्कासी आउँदा यसैमा हेऱ्यो भने पनि बुझ्ने बनाइदिनु पऱ्यो। सुरुमा सधैँ के हुन्छ भने त यसले एउटै यहाँ 0 हुन्छ, यो एउटै होला, कस्तो म पनि चुसाउनु पर्ने बेला रहेको छु। 0 छैन, हाम्रो हन्तेको भेल्यु कति आएको हुन्छ पाइ बाई 6, हन्तेको रोल साह्रै धेरै छ यहाँ। अब के हुन्छ पाइ बाई 6 सबैमा लेखाइ, यो सुरुको बाहेक सबैमा लेख। यो कतिसम्म गर्नुपर्ने अरे भन्दा यो बाउको भेल्यु कति छ पाइ नपुगुन्जेलसम्म, यहाँ एक दुईवटामा लेख्दै जानु ल, यसरी यस्तो क्या यस्तो, किन नलेख्दा पनि हुन्छ। सुरुमा को छ भने त 0, यो जस्तो यो 0मा को जोड्छु म pi by 6, 0 plus pi by 6 कति हुन्छ, कति हुन्छ भने त पाइ बाई 6 हुन्छ होइन। पाइ बाई 6 फेरि म कहाँ लान्छु यहाँ, अब म कसलाई जोड्छु फेरि यसैलाई, पाइ बाई 6 यहाँ, pi by 6 plus pi by 6 कति हुन्छ, एलसिएम सो भने 2 पाइ बाई 6, टूले सिक्सलाई कतिचोटि 2 3 जा 6 कति आउँदो रहेछ पाइ बाई 3, यसको ठाउँमा कति आउँदो रहेछ पाइ बाई 3। अब फेरि यो पाइ बाई 3मा म यहाँ कति जोड्छु भने त पाइ बाई 3मा कति जोड्छु पाइ बाई 6। यो यस्तो कसरी गरिन्छ, अब pi by 3 plus pi by 6को LCM कति हुन्छ 6 हुन्छ होइन, 6 हुन्छ। पाइ थ्रीले सिक्सलाई कतिचोटि 3 2 जा 6, पाइ कति हुन्छ 3 पाइ बाई 6, 3 2 जा 6 कति आउँदो रहेछ पाइ बाई 2, भनेपछि यो कति आयो भने त पाइ बाई 2। अब यहाँ पाइ बाई 2 आयो नि, फेरि म यहाँ जान्छु पाइ बाई 2मा को जोड्छु, यसलाई चाहिँ जोडेको जोडै गर्ने कि कस्तो निन्द्रा लाग्यो रिङ्गटै चलो मलाई त। तर pi by 2 plus pi by 6 को एलसिएम 6 कति 3 प्लस यतिको त जान्दछु होला भनेर म ड्याङ्की ड्याङ गर्दैछु, यो त जान्नुपर्ने। 2 2 जा 4, 2 3 जा 6, 2 पाइ बाई कति आयो 3, कति आयो यहाँनिर पुगेपछि म कहाँ पुगेँ यार, यहाँ 2 पाइ बाई 3। अब अझै म लामो हुने रहेछ यार, यसरी नै गर्दै गर्दै गएर हामी कहाँ आइपुग्छौँ भने त पाइमा पुग्छौँ है। पुग्न चाहिँ कहाँ गयो क्वेसन, यो पाइमा पुगिन्छ क्या, जस्तै कहाँ पुगेपछि पुगिन्छ भने अब 2 पाइ बाई 3 आयो नि, त्यसपछि आउँछ 5 पाइ बाई 6 आउँछ, अनि चाहिँ पाइ आउँछ ल, बुझ्यौ नि कसरी आउँछ भने यो पनि हेर नि त।
किन अड्काइदिनु होइन। अब 2 पाई बाई 3 प्लसको फेरि जोड्छु म पाई बाई 6, यो गऱ्यो भने कति हुन्छ भने त एलसिएम 6, 2 पाई मल्टिप्लाई 3ले 6लाई 2 जा प्लस पाई कति हुन्छ? 2 2 जा 4, 5 पाई बाई 6 के आयो? त्यही भएर 5 पाई बाई 6 आयो नि यहाँ। 5 पाई बाई कस्तो गजुङ गुजुङ भयो है, बुझेन होला है। अब अन्तिम कोठामा हेर है, अब फेरि यहाँ कति आयो भने त 4 पाई बाई 6 को जोड्छु म फेरि त्यही अन्त्यको भ्यालु पाई बाई 6। अब यसलाई गरौँ त कति आउँछ? को छ एलसिएम 6, 4 पाई प्लस पाई कति आउँछ? लामा के त के भयो सर, यहाँ 5 हो नि त, ए भयो एकचोटि यो 5 हो। 5 पाई प्लस पाई भनेको 6 पाई बाई 6 कति हुन्छ? 6 6 काट्यो कति आयो? पाई। यो बुझ्यो होला भने मैले। ल अब म यहाँ भ्यालु हाल्छु हेर। सुरुमा को हुन्छ अरे हाम्रो 0 होइन, अनि 0 प्लस पाई बाई 6 कति हुन्छ? Pi by 6। Pi by 6 plus pi by 6 कति हुन्छ भन त? यहाँ मैले निकालेको छु नि, pi by 6 plus pi by 6 कति हुन्छ? पाई बाई 3। त्यसपछि कति हुन्छ भन त? पाई बाई 2। सबै जोड्ने रफमा गर्नु अनि बुझिहाल्छु। 5 पाई बाई 6 हुन्छ, अनि कति आयो? पाई। ल त हामी कहाँ पुग्यौँ? एक्सको सबै भेल्यु भइसक्यो होइन, यो बुझ्यो नि होइन ठ्याक्कै ठ्याक। एकचोटि फेरि मजाले हेर्नु, बुझिएन भने ड्याङ ड्याङ बुझ्छु। सबैमा यही पाई बाई 6 जोड्दै जोड्दै जानु। ल यो कति हो? यो 0, यो 1, यो 2, यो 3, 4, 5। कतिसम्म छ हाम्रो जम्मा? एन चाहिँ कति दिएको छ हौ? खोइ एन 6 एकछिन। ल अब वाइको भेल्यु कसरी निकाल्ने? यही वाइको भेल्यु झिक्न चाहिँ अलिक टाइम लाग्छ। अब छ त सजिलो छ र। अब हाम्रो के दिएको छ हेर त, साइन एक्स दिएको छ होइन। ल why is equal to को भयो भन? Sine x. मलाई कसको झिक्नु छ हेर त, यो को वाइ 0, यो वाइ 1, यो वाइ 2, यो वाइ 3, यो वाइ 4को मुनि वाइ 4, 5को मुनि वाइ 5। अब ल मलाई y is equal to sine x छ, वाइ 0 झिक्नु छ होइन। भनेपछि अब एक्सको ठाउँमा कति लेख्छु म हेर त, वाइ 0देखि माथि कति छ? 0। भनेपछि यहाँ कति हुन्छ? 0। साइन 0 भनेको कति हो? 1 हो। साइन 0 भनेको कति भयो मादर? जिरै हो, 0 हो नि मात्र। के पढाउँछु म साइन 0को भेल्यु थाहा हुने खै, सबै बिर्सिसकेछ यार। कस 0 1 हो, साइन 0 जिरै हो। र यो कति आयो भने त 0को भेल्यु 0, एउटा भइहाल्यो। अब कसको पालो? वाइ 1। साइन एक्सको ठाउँमा कति राख्नु पऱ्यो? यो 1को माथि हेर्दा कति छ? बिचमा भन्छ क्या भेल्यु, यहाँ 1, यहाँ वाइ 1, बिचमा कति छ? पाई बाई 6। किन पाई बाई 6 भयो अरे? हेर न कसको लाइनमा छ, एक्सको लाइनमा भयो नि त, भनेपछि एक्सको भेल्यु भयो। ल यो भनेको कति हो? साइन 30 होला। साइन 30 भनेको कति हो? 1 बाई 2। कति भयो भेल्यु? 1 बाई 2। त्यसपछि अब कसको पालो? वाइ 2। साइन कति छ वाइ 2को हेर त? Pi by 3। Pi by 3 भनेको कति हो? साइन 60 भनेको रुट 3 बाई 2 होइन त। अब यसलाई पोइन्टमै निकाल्नु पऱ्यो नि त है। निस्किँदा कान्छ रुट 3 बाई 2 गर, ए मात्र चाहिँ त्यसो न त, जे भनेपछि त्यही निस्किने यार। 1 पोइन्ट गडबडी हुन्छ कि अब कसरी आएन हौ? है 180 का मुनि 3, 60 नै एउटा। साइन 60 कति हुन्छ? 0.86। मैले त कति पो निकालेँ, खै कति निकालेँ? 8660 यति राखौँ न भेल्यु। कति आयो वाइ 2 भने त? वाइ 2को भेल्यु आएछ कति भने 0.8660। अब कसको? Y 3। Y 3 is equal to sine y 3मा अब कति हुन्छ भने त वाइ 3को भेल्यु कति छ? पाई बाई 2 भनेको कति हो? 90। साइन 90 भनेको कति हो? 1 होइन, 1। हामी कहाँसम्म गर्दै जान्छौँ भने त यो यहाँ हेर्दा कति छ हाम्रो? पाईसम्म गर्दै जान्छौँ है, बुझ्यौ नि? पाई छ हे, पाईसम्म होइन, हावा है भइसक्यो त्यो, यहाँसम्म नि हो, यहाँ हो पाई नैसम्म हो। पढाउँदा पढाउँदै गाँडा मादर दिमाग बिग्रिसक्यो कि अब। भने साइन 3को why 3 कति आयो? 1। अब दुईवटा मात्र छ है बाँकी। अब कसको पालो? Y 4। Sine y 4 भनेको को छ? 5 पाई बाई 6। यसलाई क्यालकुलेटरमा हान्न कति आउँछ भने 0.8660। Y 4 Y 5 एउटा छुटेछ नि त। 2 पाई बाई 3 चाहिँ कहाँ गयो त अनि यहाँ? कस्तो मादर चाहिँ त यस्ता टाइममा गएर बिग्रिन्छ नि। 2 पाई बाई 3 पनि छ यहाँ, गुनै भयो भने यहाँ 2 पाई बाई 3 भनेर यत्रो निकाल्यो अघि मैले, हेर न है, केही छैन, यो सबै सेम हो, त्यही हो ल। अब नाम चाहिँ फरक भन्यो, 0 1 2 3 यो भयो 4। किन यहाँ 6वटा हो, 6 पुग्दैन भनिरहेको छु नि म, कहाँबाट बिग्रिहाल्छ कि एकचोटि एकचोटि चाहिँ। ल ठिकै छ, अरू सबै ठिकै छ। र पाई बाई 2 भनेको 1, यसको भेल्यु निकाल्नु पऱ्यो भने आउँछ अब कति आउँछ भने 0.8660 आउँछ ल। अनि यो आउँछ 0.5, यो लास्ट आउँछ 0। सबै यही सेम तरिकाले गर्नु ल, यो नझुक्किनु है, यो एउटा छुटेको थियो त्यही हो, 6सम्म हो यो जम्मा होइन हुने भनेको यति छ होइन। यो आफै 6सम्म पुगिहाल्यो नि, हाम्रो पाइसम्म पुग्दाखेरि हेर त पाइसम्म पुग्दा कति पुग्दो रहेछ 6, एन is equal कति छ 6। ल यति भेल्यु आएपछि अब फर्मुला के छ हाम्रो, के छ pi by 0 sine x dx is equal to, यहाँ अट्दैन अब यहीँ लेख्छौँ न के एच बाई हन्ते बाई 3 को छ, कोसम्म लेख्नु पऱ्यो 6सम्म, y 0 plus y 1 plus y 2 plus y 3 plus y 4 plus 5 plus y 6। Sunny लियोनको number कति अरे 424। हाल्दै जाऊ, सुरुको र अन्तिमकोमा हाल्नु भएन, सुरुकोमा 4 2 4 2 4 यति हाल्नु पऱ्यो, अरू हाल्नु भएन। एच कति छ हाम्रो भन त, हन्ते कति आएको छ यी माथि छ pi by 6, pi by 6 by कति हुने भयो 3। अब यहाँ भेल्यु हाल, why zero कति छ, why zero भनेको यहाँ कति 0 plus 4 multiply y 1 कति छ 1 by 2 plus 2 into y 2 कति छ 0.8660 plus 4 into y 3 कति छ 1 why 3 कहाँ पुगेँ म यहाँ, अब यहाँ 2 इन्टु why 4को भेल्यु कति छ 0.5 प्लस म कहाँ आइपुगेँ, अब म आएँ why 5 कति छ 0.5 प्लस why 6 कति छ why 6 1 2 3 यहाँ why 4 है, यहाँ why 5 अघिको बिगारेको थिएँ नि त मैले why 6, अरू त केही भएको थिएन ल। Why 6 कति छ भन त 0, यति हो है। अब सबै क्यालकुलेटर भन्ने यो कति हुन्छ भन त 6 इन्टु 3 हुन्छ होइन। अरू सबै ड्याङ डुङ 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 हाल्नु त सबै हाल्नु भने कति आउँछ होला, यो चाहिँ क्यालकुलेटर डुङ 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 सबैलाई हान्नु भने कति आउँछ भने सबै हाने मैले क्यालकुलेटरमा डाइरेक्ट हानिदियो, बिस्तारै गर्दा हुन्छ 8 8 यस्तो ल एन्सर। ल यो बुझ्यो होला जस्तो लाग्यो मलाई, हेर कहीँ बुझेन भने भन्नु, यहाँ नझुक्किनु ल। सेम त्यसरी नै गर्ने, के गर्ने हेर सुरुमा 0 थप्ने, अनि त्यो 0मा एचको भेल्यु जति आएको छ जोड्ने, जोडेर कति आउँछ, जस्तै 0मा कति जोड्ने pi by 6, pi by 6 plus 0 कति हुन्छ पाई बाई 6 हुन्छ। अब यो आएको पाई बाई 6मा फेरि को जोड्छु म pi by 6, pi by 6 pi by 6 जोड्यो भने कति हुन्छ भन त यी पाई बाई 3 हुन्छ। पाई बाई 3मा कति जोड्छु पाई बाई 6 कति आउँछ हो, त्यसरी नै जोड्दै जोड्दै जाने। यसको भेल्यु झिक्नलाई के गर्ने, यसमा लगेर हाल्ने, यहाँ साइन एक्समा पालै पालो भेल्यु हाल्ने, एकदम बुझ्छ, सजिलो छ, इम्पोर्टेन्ट छ। ल लास्ट निन्द्रा लागेर माधव।